यसमा चाहिँ आइआरआर छ नि, होइन? आइआरआरको बारेमा भन्छु। आइआरआर र एमआरआरको बारेमा कन्सेप्ट भन्छु म तिमीलाई। आइआरआर भनेको चाहिँ तिमीलाई थाहा नै छ भने त्यो it's डिस्काउन्टिङ रेट, होइन? डिस्काउन्टिङ रेट, तिमीले कति कमाउँछौ भनेर, होइन? तिमीले कति कमाउँछौ भनेर त्यो भन्छ आइआरआर, होइन? तिमीले त्यसले चाहिँ प्रेजेन्ट भ्याल्युमा तान्ने हो नि त, होइन? यसरी प्रेजेन्ट भ्याल्युमा तान्ने हो नि त, होइन? प्रेजेन्ट फ्युचर क्यास फ्लोजलाई प्रेजेन्ट भ्याल्युमा तान्ने हो, होइन? त्यसलाई भन्छ आइआरआर, होइन? That's a discounting rate of return. अनि त्यो आइआरआरमा चाहिँ के हुन्छ? एनपिभी, त्यो आइआरआर रेटमा, इन्टरनल रेट अफ रिटर्नमा चाहिँ त्यो रेटमा चाहिँ एनपिभी जिरो हुन्छ, होइन? अब मोडिफाइड आइआरआरमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ हामीले के भन्छ भन्दाखेरि हामीले जुन कमाउँछौँ नि, होइन, आइआरआर जुन हामीले कमाउँछौँ नि, होइन, त्यसलाई हामीले फेरि रिइन्भेस्ट पनि गर्छौँ कि रिइन्भेस्ट पनि गर्छौँ हामीले, त्यसलाई पनि रिइन्भेस्टमेन्टलाई पनि कन्सिडर गर्छौँ। जस्तै कि मैले यहाँ लेखेको छैन, होइन, तर त्यसलाई रिइन्भेस्ट पनि गर्छ, त्यसलाई पनि हामी कन्सिडर गर्छौँ। अनि त्यसलाई यो छ नि, यो चाहिँ के अरे, आइआरआर चाहिँ अगाडि तान्थ्यो, होइन? अगाडि तान्थ्यो। अब एमआइआरआर पनि पछाडि तान्छ, होइन? अनि एमआइआर चाहिँ पछाडि तान्छ, होइन? पछाडि तान्छ। यसले कसरी पछाडि तान्छ? त्यो रिइन्भेस्ट गर्दै पछाडि तान्छ, पछाडि तान्छ। टोटल गर्यो, टोटल फ्युचर भ्याल्यु तान्यो, टोटल गर्यो, टोटल गरेर त्यो त रिइन्भेस्टेड हो नि त, होइन? अनि त्यो टोटललाई पनि हामीले टोटललाई पनि प्रेजेन्ट भ्याल्युमा तान्यो, होइन? टोटललाई पनि, टोटल रिइन्भेस्टेडलाई पनि टोटल भ्याल्युमा प्रेजेन्ट भ्याल्युमा तान्यो, होइन? प्रेजेन्ट भ्याल्युमा तानेपछि त्यसलाई नै भन्छ हामी एमआइआरआर। डिफ्रेन्स के मात्र हो भने आइआरआरले अगाडि तान्छ, एमआइआरले पछाडि तान्छ। अगाडिकोले I don't think रिइन्भेस्टमेन्टमा कन्सिडर गर्छ, तर एमआइआरले चाहिँ के अरे रिइन्भेस्ट पनि गरेर कन्सिडर गर्छ। रिइन्भेस्ट गरेर फेरि अगाडि तान्छ, सबैलाई पछाडि तान्छ, अनि सम गरेर फेरि अगाडि तान्छ। That is MIRR.